हामीले जान्नै पर्ने कुरा चाहिँ के हो भने अगरबत्ती बाल्दाखेरि हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के हो भने जब भगवानलाई अगरबत्ती प्रयोग गर्दाखेरि शास्त्र सम्मत व्याख्या गरिएको देखिन्छ र शास्त्रमा के भनिएको छ भने अगरबत्ती भगवानलाई बाल्दाखेरि बाँसको प्रयोग गर्नु हुँदैन र यो हिन्दू धर्मको एकदमै महत्त्वपूर्ण विशेष ग्रन्थहरूमा उल्लेख गरिएको छ। तर आजको युगमा आइपुग्दा त्यसलाई परिमार्जन गरेर वा बिगारेर बाँसको अगरबत्ती प्रयोगमा आएको लामो समय भएको छ। तर पनि हामीले विचार गर्नुपर्ने कुरा के हो भने जब बाँसको प्रयोग गर्छ पूजा चाहिँ खण्डित हुन्छ र पूजा गरेको फल पाउँदैन भन्ने धार्मिक आस्था र मान्यता छ। र यही मान्यता र आस्थाको केन्द्र बन्दै गर्दाखेरि अब सनातन हिन्दू धर्मावलम्बीहरूले धूप बाल्दा र विशेष गरी पूजापाठमा अब बाँसरहित धूपहरू प्रयोगमा आउन थालेका छन्। र वैज्ञानिक कारण भन्ने हो भने जब बारुद जस्तो खराब केमिकल र विभिन्न केमिकलहरू मिसावट भएको अगरबत्तीले मानव स्वास्थ्यमा पनि क्षति पुग्ने भनी विभिन्न स्रोतहरूले हामीलाई देखाइरहेको छ। र जहाँसम्म यो भनाइ छ कि अगरबत्ती प्रयोग गर्दाखेरि हामीले केमिकल रहित र घरमा बनाउन पनि सक्छौँ। र अर्को कुरा के हो भने कम्पनीले अहिले विभिन्न खालको बजारमा अगरबत्तीहरू प्रयोगमा आइरहेका छन् र अहिले नेपालमै उत्पादित भएका र घरैमै उत्पादन गरेर मार्केट ल्याएका कैयौँ अगरबत्तीहरू केमिकल रहित भेटाउन सक्छौँ र जसले मानव स्वास्थ्यलाई निकै नै फाइदा र पूजा गर्दाखेरि भक्तिको फल पनि प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। र अहिले नेपालमा भने अझै पनि सुधार उन्मुख देखिए तापनि नेपाल र इन्डिया यस्तो राष्ट्र हो जहाँ हिन्दू धर्मावलम्बीहरूको वासस्थान घना मात्रा छ र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र नै यी दुई देशमा भन्न सकिन्छ। तर हरेक इन्डोनेसियादेखि हरेक देशहरूमा पनि हिन्दू धर्मावलम्बीहरू 210वटा राष्ट्रमा समेत अलग अलग थोरै मात्रामा फैलिएको देखिन्छ। तर विश्वको मानचित्रमा यदि मूल्याङ्कन गर्ने हो भने हाम्रो आस्थाको केन्द्र तपोवन र एउटा वेदको थालनी र नेपालको हरेक मन्दिरहरूलाई वेद पुराण र त्रिपिटक, बौद्ध धर्मको त्रिपिटक र हरेक हिन्दू धर्मको ग्रन्थहरूमा नेपालको भूमिलाई सबैभन्दा उत्तम भूमि भनी वर्णन गरेको पाइन्छ। नेपालमा रहेका यस्ता मन्दिरहरूको दर्शन गर्दा अत्याधिक मात्रामा बाँस प्रयोग भएको अगरबत्ती बाल्ने गरिएको छ। तर ज्ञानसम्मत यदि शास्त्रसम्मत कुरा गर्ने हो भने यो एकदमै नराम्रो र एकदमै अशुभ फल प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता र शास्त्रले उल्लेख गरिएको छ। तर आजको युगमा आउँदै गर्दा अहिले पण्डितहरू समेतले पनि बाँसकै अगरबत्तीहरू प्रयोग गर्ने गरेको छ र विशेष गरी पूजापाठमा। तर हामीले सकेसम्म बाँसरहित बाल्नुपर्छ र यदि पितृलाई पूजा गर्दामा मात्रै बाँस भएको जुन अगरबत्ती प्रयोग गर्न सकिन्छ भन्ने एउटा विष्णु पुराणमा उल्लेख गरिएको छ भने धूपहरू कसरी बाल्ने र अगरबत्तीहरू कस्तो अवस्थामा बाल्ने र कति देवी देवतालाई फरक फरक किसिमले धूपबत्ती दिने भनेर वेदमा वर्णन गरिएको छ। र हामीले यसलाई बुझ्ने हो भने आजको 21औं शताब्दीमा आइपुग्दा यो हाम्रो अहिले सुधार उन्मुख भएको धेरै धूपहरू बजारमा उपलब्ध छ। धूपहरूको प्रसङ्गमा हामीले यदि प्रयोग गर्ने धूपहरूमा एकदमै अर्ग्यानिक भएको र खुसबु एकदमै राम्रो भएको बासनालाई हाल्न र कपुर प्रयोग गरेर निर्मित गरेका कैयौँ सुगन्धित अगरबत्तीहरू बजारमा बाँसरहित आउन थालेका छन् र यो प्रयोग गर्दाखेरि हामीलाई भनेको फल र भगवान खुसी हुन्छन् भन्ने पहिला र परापूर्वकालदेखिको एउटा मान्यता थियो। तर बीचमा आएर हिन्दू धर्म, सनातन हिन्दू धर्ममा केही खराब नेतृत्वको कारणले यो बाँसको प्रयोग गर्न थालिएको इतिहासकारहरू बताउँछन् र नेपालमा हाल अहिले रहिआएका विभिन्न ब्रान्डहरूले पनि बाँस प्रयोग गरिरहेको अवस्थामा अलिकति कम समय लगाएर बनाउने र बाँसरहित कम्पनीहरू पनि मार्केटमा अलिक कमको दाँजोमा प्रतिस्पर्धामा आएका छन्। हामीले पूजा गर्ने मठ मन्दिरहरूमा प्रयोग गर्दाखेरि भगवानलाई सधैँमा बाँसरहित धूप र अगरबत्तीहरूको प्रयोग गरौँ र शास्त्र सम्मत प्रयोग गरौँ। र यदि स्वास्थ्य सेक्टरमा यदि कुरा गर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले धूपहरू बाँससँग बाल्दा र अहिले हानिकारक केमिकलहरू प्रयोग गरेर जति मार्केटमा धूपहरू आएका छन्, त्यो धूपहरूबाट स्वास्थ्य समस्या र स्वास्थ्यमा निकै समस्या आई मान्छेलाई दम र फोक्सो सम्बन्धी रोगहरूमा छिटो लाग्ने र मानिसलाई छिटो रोगी बनाउने तत्त्वहरू मिसावट भएका धूपहरू बजारमा छ्यास छ्यास्ती पाउन थालेका छन् र त्यसबाट चाहिँ हामीहरू होसियार भएर अगाडि बढ्नुपर्छ। र अहिले आएर धेरै सचेत र अहिले सामाजिक सञ्जालको प्रयोग गरी मानिसहरूले यो धूप कसरी कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुराहरू जानकारी मूलक कार्यक्रमहरूबाट सचेत गराइरहेका छन्। र हामीले पनि ठुल्ठुला मन्दिरहरूमा जाँदाखेरि कृपया हजुरहरू र हामी सबैले प्रयोग गर्ने धूप भनेको बाँसरहित हुनुपर्छ र जसले हजुरहरूको पूजाको फल प्राप्ति गर्न सकिन्छ। धार्मिक आस्थाको केन्द्रबिन्दु बनेका हाम्रा नेपालका हरेक ठुल्ठुला मठ मन्दिरको इतिहास हेर्ने हो भने परापूर्वकालदेखि नै बेस बस्दै आएको र वेद व्यासले यहाँ तपस्या गरेका र पतञ्जलि गुरुले यहाँ नै बसेर विभिन्न किसिमका मन्त्रहरू रचना गरेका, स्वामी प्रपन्नाचार्यले अध्ययन गरी विभिन्न खालका सन्देशमूलक र हरेक किताबहरू, हरेक ग्रन्थहरूको व्याख्या गरेको पाइन्छ भने षडानन्द गुरु समेत यहाँ जन्मिएर भोजपुर जिल्लालाई अहिले हालको रुद्राक्ष उत्पादन गर्ने जिल्लामा आत्मनिर्भर बनाउनुमा गुरु षडानन्दको निकै नै ठुलो हात रहेको छ। र अहिले फल्गुनन्द स्वामीले पनि नेपालको सनातन धर्मलाई अगाडि बढाएका छन् र यस्ता महान पुरुषहरू नेपालमा जन्मेका छन् भन्ने कुराहरू हामीले प्राप्त र इतिहासलाई हेर्दाखेरि बुझ्न सक्छौँ। र अर्को कुरा, यदि हाम्रो जुन अहिले पनि वेदमा भनिएका कुराहरू मनन गर्ने हो भने हाम्रो नेपाल परापूर्वदेखि सत्ययुगदेखि नै एउटा देवताहरूको वासस्थान रहेको र देवताहरूले तपस्या गरेको स्थानहरू भन्ने बुझिएको छ। र शास्त्र सम्मत हामीले व्याख्या गर्ने हो भने हाम्रो नेपाल एकदमै तपोभूमि र यज्ञभूमि रहेका छन्। र यहाँ पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, पाथिभारा र मनोकामना र गरी देशका विभिन्न ठुल्ठुला मन्दिरहरू नेपालमै रहेका छन् र करिब 8000 उचाइ माथिका हिमालहरू विशेष गरी हाम्रो नेपालमै पर्दछन् र गौरीशङ्कर र कैलाश र हामीले गणेश हिमाल र हेर्ने हो भने हिन्दू धर्मको नामबाट नामाकरण गरेको पाइएको छ। र नेपालमा पनि अहिले धार्मिक रूपले अगाडि बढ्न र सक्षमता प्रदान गर्नका लागि अहिले नेपालमा पनि विभिन्न प्रयासहरू गरिरहेको पाएको छ। र नेपालमा रहेका हरेक मन्दिरहरूको निकै नै विशेषता र महिमा देखिएको छ। हामीले पाटनको कृष्ण मन्दिर, पशुपतिनाथ र दक्षिणकाली, मनोकामना माई र कमला माई अनि त्यसपछि सन्तानेश्वर, खप्तड राष्ट्रिय निकुञ्ज र तपाईँको बडीमालिका, गोसाइकुण्ड आदि धार्मिक स्थानहरू निकै नै रमणीय देखिन्छ। पशुपतिनाथ यहाँ स्थापना भएको र यहाँ चाहिँ प्रकट हुनुभएको भन्ने शास्त्रीय मान्यता रहेको छ। र यो पशुपतिनाथको ठुलो मेन हाम्रो विश्वकै सबैभन्दा शक्तिशाली पीठहरूमा पशुपतिनाथ अग्रस्थानमा पर्ने एउटा धार्मिक स्थल हो। अनि हामीले साँझको आरतीदेखि मर्दा पर्दादेखि मानिसहरूको हरेक कुरामा पशुपतिनाथलाई पुकार गर्ने चलन छ। र राष्ट्रका प्रमुख र ठुल्ठुला व्यक्तिदेखि प्रजासम्मको दाह संस्कार गर्ने घाट नेपालको सबैभन्दा ठुलो घाटको रूपमा चिनिएको र बढी मात्रामा लासहरूको जलाउने ठाउँको रूपमा पनि चिनिन्छ। र पशुपतिनाथ एउटा विश्व सम्पदा सूचीमा स्वीकृत भएको एकदमै सुन्दर मन्दिर हो। यहाँ ठुल्ठुला भूकम्पहरू समेत झेलिएका पशुपतिनाथ हाम्रा एकदमै शक्तिशालीमा अग्रस्थानमा आउँछन् भने केदारनाथको शिर भनेर चिनिने डोलेश्वर महादेव पनि यहाँ हाम्रो नेपालमै छन्। इन्डियादेखि बङ्गलादेश, भुटान र हरेक देशहरूबाट हिन्दू धर्मावलम्बीहरू केदारनाथको दर्शनपछि डोलेश्वरको दर्शन गर्न आउँछन् र डोलेश्वरको दर्शन गरेपछि केदारनाथको दर्शन अनिवार्य गर्नुपर्छ भन्ने धार्मिक मान्यता छ। र डोलेश्वर मन्दिर निकै नै प्रख्यात र केदारनाथको शिर भन्ने बुझिन्छ। र अहिले साउनको महिनामा व्रतालुहरू पशुपति र डोलेश्वर, सन्तानेश्वर हरेक शिव मन्दिरहरूमा निकै भिड रहेको देखिन्छ। अब हामीले जनै पूर्णिमाको जुन तयारी छ र गोसाइकुण्डमा ठुलो मेला र बगलामुखीमा ठुलो मेला लाग्ने प्रचलन जनै पूर्णिमाको दिन छ र अहिले पर्यटकहरू गोसाइकुण्डतिर आकर्षित भएका छन्। र हामीले बुझ्ने कुरा के हो भने नेपालमा गोसाइकुण्डबाट बिक्री भरिएर बेचिएको पानी विदेशमा र निकै नै महँगो दरमा बिक्री वितरण भइरहेको छ। सरकारको तर्फबाट यो मान्यता प्राप्त कम्पनीहरूले यसलाई बिक्री वितरण गरिरहेका छन्। र अब हामी आफ्नै फरक विषयको खोजमा कुरा गर्दै जाँदाखेरि हाम्रो धार्मिक आस्थाका केन्द्रहरूको रूपमा चिनाएका हरेक मठ मन्दिरहरू आस्थाका प्रमुख केन्द्रको रूपमा विकसित भइरहेको छ र पर्यटकको लागि यो सबैभन्दा ठुलो र अग्रस्थानमा रहेको नेपालका मठ मन्दिर युनेस्को सूचीमा र विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। र हामीले अब जान्नै पर्ने कुरा के हो भने धूपहरू बाल्दाखेरि शास्त्रसम्मत बालौँ र बाँसको प्रयोग नगरौँ अनि विभिन्न केमिकल युक्त धूपहरू नबालौँ, जसले गर्दा बालबालिका, बुढा र वयस्क युवाहरूलाई समेत स्वास्थ्यमा नकारात्मक असर पुग्ने भएको कारणले हामीले एकदमै नेपालमै उत्पादित भएको र अहिले जुन नेपालका आमाहरू समूहहरूले निर्माण गरिएको धूपहरूको मात्रै प्रयोग गरौँ र हामीले मठ मन्दिरमा पनि हामीले बाँसरहितको धूपहरू प्रयोग गरौँ र पितृलाई पूजा गर्दाखेरि मात्रै बाँस प्रयोग गर्न र बाँसको अगरबत्ती बाल्ने चलन छ भन्ने मान्यता विभिन्न धार्मिक ग्रन्थहरूमा छ र यसलाई विभिन्न विश्लेषकहरूले विश्लेषण गर्दाखेरि पनि यो बाँस चाहिँ बाल्नु उचित हुँदैन र पूजा खण्डित हुन्छ भन्ने धार्मिक मान्यता छ र त्यसैले हामीले सकिन्छ भने हामीले बाँसरहित धूपहरूको बाल्ने प्रयत्न गरौँ र हाम्रो सनातन हिन्दू धर्मलाई सदैव अगाडि बढ्नका लागि हाम्रो प्रेरणा र यो हाम्रो भिडियोबाट हजुरहरूले धेरै कुराहरू सिक्नु भएको छ र हजुरहरूलाई ज्ञान भएको महसुस गर्दै यस्तै रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई हामी विभिन्न नेपालका धार्मिक स्थानहरू र पर्यटकीय स्थानहरू र विभिन्न समयका घटनाक्रमहरू र पर्यटकको उच्च बिन्दुमा रहेका नेपालका हरेक क्षेत्रहरूको व्याख्या र विभिन्न ठुला व्यक्तिहरूसँग गरेको कुराकानी र आयुर्वेदिक र एलोपेथिक होमियोप्याथिक औषधिहरूको हामीले जानकारीमूलक भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। कृपया हाम्रो यो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब र लाइक गरिदिनुहोला र साथीहरूमा हजुरहरूले सेयर गर्न सक्नुहुनेछ। र फेरि पनि हामीहरू अगरबत्ती बाल्दाखेरि बाँसरहित बालौँ र यो जनचेतनामूलक भिडियो हजुरहरूले सबैलाई सेयर गरिदिनुहोला भन्ने यो युट्युब च्यानलबाट हामी हरेक सामाजिक सञ्जालको माध्यमबाट हजुरहरूलाई सचेत र जानकारी गर्दछौँ। अवश्य नै आशा छ हजुरहरूलाई यो जानकारी एकदमै उपयोगी लाग्यो होला। हामीलाई सल्लाह तथा सुझावहरू पनि दिनुहोला। हामी हजुरहरूको सल्लाह तथा सुझावको निकै नै भोगी हुनेछौँ। हर हर महादेव, जय पशुपतिनाथ, जय आमा पाथिभरा।